नमस्कार साथीहरू, आजको यस भिडियोमा रहेर नेपालका उत्कृष्ट र चर्चित मेयरहरूका बारेमा चर्चा गर्नेछौँ। ढिला नगरी भिडियोतर्फ लागौँ। नम्बर 5 मा हुनुहुन्छ भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल। 48 वर्षीय रेणु दाहाल कम्युनिस्ट पार्टीका नेता र पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। उहाँले लोकल निर्वाचन 2079 सालमा 52,030 भोट ल्याई भारी मतले विजय प्राप्त गर्नुभएको थियो। उनलाई नेपालकै एक प्रसिद्ध पर्यटकीय क्षेत्र बनाउनका लागि प्राकृतिक सुन्दरता संरक्षण र चितवन राष्ट्रिय निकुञ्जमा सहजै जीप सफारी, हात्ती सफारी र सेवाहरू प्रदान गर्न उहाँ लागि परेको देख्न सकिन्छ। र साथै चितवनलाई नेपालकै मेडिकल सिटी बनाउन समेत सफल भएकी छिन् र हाल त्रिभुवन विश्वविद्यालयसँग मिली भरतपुरमा इन्जिनियरिङ कलेज स्थापना गर्न लागि परेको देख्न सकिन्छ। बेलायतको Political and Public Life Award Show 2024मा रेणु दाहालले इन्टरनेसनल मेयर अवार्ड जित्न सफल हुनुभएको थियो। उहाँको कार्यप्रति लगनले गर्दा उहाँ नेपालको उत्कृष्ट मेयरमा पर्नुहुन्छ। 4मा हुनुहुन्छ ललितपुरका मेयर चिरीबाबु महर्जन। 64 वर्षका चिरीबाबु महर्जन नेपाली यसका नेता हुन्। लोकल निर्वाचनमा 722 भोट ल्याएर भारी मतले विजय प्राप्त गर्नुभएको थियो। ललितपुरवासीहरूको मन जिती पुनः दोस्रो पटक मेयर पदमा निर्वाचित भएका हुन्। जनताको सेवामा समर्पित भएको देख्न सकिन्छ। उनले ललितपुरमा बुमर ट्रकको परिचय, गुणस्तर सडक, पार्क, नगर प्रहरी परिचालन लगायत 4.6 किलोमिटर लामो साइकल लेन निर्माण जस्ता सफलतापूर्ण सम्पन्न गर्न सफल रहेका छन्। उहाँको भविष्यमा इलेक्ट्रिक भेहिकलहरूको प्रयोग बढाएर ललितपुरलाई सम्पूर्ण रूपमा वातावरण प्रदूषित रहित बनाउने योजना रहेको छ। शिक्षा सुविधा, ट्राफिक व्यवस्थापन र ललितपुर महानगरपालिकालाई झन बढी सफा र सुरक्षित बनाउन दिनरात लागि परेको देख्न सकिन्छ। कारण उहाँ नेपालको सबैभन्दा उत्कृष्ट मेयरहरूको सूचीमा पर्नुहुन्छ। नम्बर 3 मा हुनुहुन्छ धनगढीका मेयर गोपाल हमाल। 61 वर्षीय गोपाल हमाल स्वतन्त्र उम्मेद्वार भएसँगै निर्वाचन 2079 सालमा 862 भोट ल्याई भारी मतले विजय प्राप्त हुनुभएको थियो। एम्बुलेन्स सर्भिस, बोक्ने गाडी सेवा, ठूलो सङ्ख्यामा बिरुवा रोप्ने अभियान, प्रहरीलाई दिने प्रकोप सम्बन्धी ट्रेनिङ लगायत सेवा सुविधाहरू प्रदान गर्ने लक्ष्य छोटो समयमा नै प्राप्त गरेपछि गोपाल हमालले सबैलाई चकित पारेका हुन्। धनगढीमा निर्माण गर्ने योजनाले बनाइएको बस पार्कको डिपिआरले हालै सामाजिक सञ्जालमा धेरै चर्चा कमाउन सफल भएको थियो। भविष्यमा फोहोर व्यवस्थापन, पूर्वाधार विकास लगायत शिक्षा र स्वास्थ्य क्षेत्रलाई अनुकूल बनाउने योजना रहेको मेयरज्यूले उल्लेख गर्नुभएको छ। आफ्नो काम र मानसिकताले गर्दा गोपाल हमाल एकदमै लोकप्रिय भएसँगै नेपालकै एक सबैभन्दा उत्कृष्ट मेयरको उदाहरण बन्न सफल हुनुहुन्छ। नम्बर 2 मा हुनुहुन्छ धरानका मेयर हर्क साम्पाङ। 41 वर्षका हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वार भई लोकल निर्वाचन 2079 सालमा 2821 भोटले जित हासिल गर्नुभएको थियो। मेयर साम्पाङले आफ्नो कार्यकालको छोटो समयमा नै धेरै क्षेत्रहरू विकास गर्न सफल भएकोले उहाँ नेपालको एक सबैभन्दा उत्कृष्ट मेयरमा पर्नुहुन्छ। खानेपानी व्यवस्थापन, फोहोर व्यवस्थापन, रुख बिरुवा रोप्ने अभियान लगायत मेयरज्यूको सबैभन्दा मुख्य सफल समाजमा श्रमदान गर्ने मानसिकताको विकास गर्नु हो। लगनशीलताका साथै थोरै बोल्ने र धेरै काम गर्ने आफ्नो स्वभावका कारण धरानलाई मात्र नभई हर्क साम्पाङले पुरै नेपाललाई प्रभावित पार्न सफल हुनुहुन्छ। मेयर एक उत्कृष्ट गायक पनि भएकोले उहाँका व्यङ्ग्यात्मक उत्कृष्ट गीतहरू सामाजिक सञ्जालमा चर्चित रहेका छन्। भविष्य योजनाहरूमा सामाजिक सुरक्षा, गरिबी निवारण, पूर्वाधार विकास, सुकुम्बासी व्यवस्थापन लगायत अन्य विभिन्न क्षेत्रमा आफ्नो योगदान दिने मेयर साहबले उल्लेख गर्नुभएको छ। नम्बर 1 मा पर्नुभएको छ सबैको प्यारो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। भर्खरै 33 वर्षका बालेन्द्र शाह स्वतन्त्र उम्मेद्वार भई लोकल निर्वाचन 2079 सालमा 61,767 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। बहुप्रतिभाशाली बालेन्द्र शाह मेयर सँगसँगै स्ट्रक्चर इन्जिनियर र चर्चित ऱ्यापर समेत हुन्। बालेन्द्र शाह नेपाली इतिहासकै सर्वोत्कृष्ट मेयर हुन् भन्दा खासै फरक नपर्ला। राजधानीको फोहोर व्यवस्थापन, सडक व्यवस्थापन, फुल व्यवस्थापन र नक्सा पास नगरी बनाइएका संरचना भत्काएर बालेन्द्र शाहले आफ्नो कार्यकालको छोटो समयमा नै सबैतिर चर्चा बटुलेका थिए। यतिमा मात्र सीमित नभई शिक्षा क्षेत्रमा स्कलरसिप सिस्टम, ट्रान्सपोर्ट बनाउनका साथै सबै स्कुल र कलेजहरूलाई स्मार्ट क्लासको सुरुवात गरी एजुकेसन सिस्टममा ठुलो योगदान दिनुभयो।
यसैगरी मेलम्ची खोलाबाट आउने खानेपानी व्यवस्थापन गर्न काठमाडौँ सहरलाई सफा र सुरक्षित बनाउन धेरै सफल भएपछि बालेन्द्रको भविष्यमा काठमाडौँलाई विभिन्न प्रदूषणहरूबाट मुक्ति दिने लक्ष्यमा हुनुहुन्छ। आफ्नो बेग्लै खालको पर्सनालिटी र काम गर्ने शैली र कालो चस्माका कारण बालेन नेपालभरि लोकप्रिय भई एक उत्कृष्ट मेयरका रूपमा इतिहास बनाउँदै हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।